तर केपी ओली जस्तो मान्छे जो आध कक्षा पास गरेको छ कि छैन, त्यस्ता मान्छे प्रधानमन्त्री कतिचोटि बालेनले छ नि सोसियल मिडिया नै किनेको जस्तो छ। त्यो बालेनको छ नि त्यो स्विच अफ, स्विच त्यो ट्रान्सफर्मेसन भन्नु पर्यो। त्यो मेयर हुनासाथ छ नि कसरी चेन्ज भयो, जनता के चाहन्छन्, तपाईँले के के गरेका छन्, के भइरहेछ, त्यो सबै जनतालाई बुझाउनु।
अटोमेटिक।
यो नेपालभरिका गरिबहरूलाई छ नि यदि छ नि सकेन भने म तिर्दिन्छु भने देशको कानुन जनतालाई, गरिब जनतालाई जति लागू हुन्छ प्रधानमन्त्रीलाई पनि लागू हुनुपर्छ। काठमाडौँबाट सेनाहरू हटाउनु पर्यो।
नमस्कार दर्शकबिन, यहाँलाई सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, हामीले विशेष गरी जनवकालत कार्यक्रममा देश तथा विदेशका विभिन्न पक्षमा चाहिँ हामीले संवाद र भलाकुसारी गर्दै आइरहेका छौँ र जति पनि जनताका आवाजहरूलाई चाहिँ हामीले सम्बन्धित निकायमा र राज्य पक्षमा चाहिँ हामीले पुर्याउने हाम्रो प्रयास पनि हो यो कार्यक्रमको। र सोही क्रममा आज पनि हामीले यस्तो व्यक्ति चाहिँ यस कार्यक्रममा ल्याएका छौँ जसले चाहिँ विदेशमा रहेर पनि लामो समय विभिन्न विधामा चाहिँ अनुभव बटुल्नु भएको छ र विदेशको यात्रालाई चाहिँ बिट मार्दै नेपालमा आएर आफ्नो जातिको, आफ्नो राष्ट्रको, आफ्नो समुदायको भाषा, धर्म, संस्कृति र पहिचानको अस्तित्वलाई चाहिँ संरक्षण गर्नुपर्छ र राज्यले चाहिँ ती अस्तित्वलाई चाहिँ एउटा हक अधिकार दिनुपर्छ, राष्ट्रिय मान्यता र अन्तर्राष्ट्रिय मान्यता दिनुपर्छ भन्ने विषयमा आज हामीले चर्काचर्की बहस गर्नेछौँ दर्शकबिन। र आजको अतिथि हुनुहुन्छ लामो समय अस्ट्रेलियामा बसेर उहाँले मानव अधिकारको अनुसन्धान पनि गर्नुभएको छ, जनस्वास्थ्य सम्बन्धी पनि उहाँको एकदमै राम्रो दखल छ। त्यसै गरी मेडिकल साइन्समा पनि उहाँले लामो समय अनुभव बटुलिसक्नु भएको छ र भनौँ न बहुप्रतिभाका खानी त्यस्तो व्यक्ति चाहिँ आज हामीले ल्याएका छौँ। र उहाँ चाहिँ यति बेला नेपालमा एकदम खरो रूपमा सामाजिक अभियन्ताको रूपमा चाहिँ उहाँ अहोरात्र खटिराख्नु भएको छ। उहाँ हुनुहुन्छ कृष्ण गोपाल भायोजी हुनुहुन्छ, उहाँलाई चाहिँ स्वागत गरौँ। यहाँलाई चाहिँ जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
जजल्पा नमस्कार सबै दर्शकहरूलाई, अनि धेरै धन्यवाद तपाईँले बोलाउनु भयो, मेरो कुरा राख्न बोलाउनु भयो।
यहाँलाई पुनः जोजोल्पा भन्न चाहन्छु। र यति बेला चाहिँ यहाँले के गरिराख्नु भएको छ र साँच्चै नै यहाँको चाहिँ बारेमा जनताले बुझ्दाखेरि यहाँको वास्तविक चाहिँ परिचय पहिचान बताइदिनुहोस् न। यति बेला चाहिँ जनताले चाहिँ यहाँलाई कसरी चिनिरहेका छन्, किन सामाजिक अभियन्ता हुनुहुन्छ होइन?
नमस्कार।
भनौँ एकदमै हृदय विदारक भयो भनौँ न, अब पीडा भयो भनौँ।
अनि भनौँ हाम्रो नेपालको कन्टेक्समा भन्दा पनि
त्यही त आदिवासीहरू पनि कति सहेर बस्ने कि उहाँहरूको आफ्नो अस्तित्व नै नामेर हुँदा पनि उहाँहरूमा कति धैर्यता सहने भन्ने कुरो पनि आयो कि
होइन, त्यो सहने होइन, त्यो छ नि त्यो
त्यो पीडा बोध हुन्छ कि हुन्न उहाँहरूलाई?
होइन, चेतना हुनु पऱ्यो नि पीडाबोध हुन। त्यो
चेतनाको अभाव देख्नुभयो यहाँले?
मैले त धेरै आदिवासी जनजातिमा चेतनाको अभाव देखेँ। अनि अर्को सङ्गत पनि पुगेन आदिवासी जनजातिको। तिनीहरू छ नि आफ्नै ग्रुपमा मात्र रमाएर बस्छन्, आफ्नै संस्कृतिमा मात्र रमाएर बसेका छन्, आफ्नै त्यो जात्रा पर्वमा रमाएर बसेका छन्, आफ्नै त्यो कृषि या अन्य त्यो आफ्नो रोजगारमा रमाएर बस्छन्। तिनीहरूलाई कहिले पनि छ नि ए म पनि यो देशको नागरिक हो, म पनि यो गर्न सक्छु, यहाँ जान सक्छु, यो बन्न सक्छु भनेर छ नि विभिन्न
त्यो लोभ लालच भनौँ न अब त्यो
नेपालभरिका मान्छेलाई साथी बनाएर होइन बुझ्न खोजेर जान्न खोजेर हिँडेन। तिनीहरू आफ्नै त्यो छ नि त्यो कम्फर्ट जोनमा, त्यो इनारमा बसे जस्तो, इनारमा बसेको भ्याकुटो जस्तो त्यही मात्र बस्न खोज्यो।
त्यही त,
त्यो सङ्गत नपुगेकोले पनि तिनीहरूले धेरै त्यो कानुनहरू बुझेन, त्यो सूचनाहरू, सरकारको सूचनाहरू छ नि हाम्रो अधिकारको बारेमा, हाम्रो भाषाको बारेमा, हाम्रो कल्चरको बारेमा, हाम्रो छ नि लाइभलीहुडको बारेमा, हाम्रो छ नि हरेक किसिमको सूचनाहरू बुझ्न सकेन।
त्यही त, त्यही त। त्यसले गर्दा जस्तै अब भनौँ न पृथ्वी शाहले अब नेपाल एकीकरण गर्ने क्रममा अब लड्दै लड्दै आएर चाहिँ अब यहाँ कीर्तिपुरमा होइन, अब कीर्तिपुरको त अब विशेष गरी रैथाने त सबै नेवारहरू ज्यापुर नै हो। अब पछि कीर्तिपुरमा अब भनौँ न जितिसकेपछि पृथ्वीनारायण शाहले अब त्यहाँ त अब त्यहाँका बस्नेतहरूलाई कालो पारेका सन्तानहरूलाई चाहिँ त्यहाँ त दिनुभयो नि त वीरताको रूपमा। तर अहिले पनि कतिपय जग्गा जमिनहरू सबै ज्यापुरको उसमा चाहिँ नाम छ कि, तर ज्यापुर अब यतिसम्म आदिवासीहरू यतिसम्म सोझो भयो कि आफ्नो नाममा जग्गा जमिन छ तर भोग चाहिँ अरूले गरिरहेको छ कि होइन?
समस्या दुई तिनवटा छ, तर धेरैलाई थाहा छैन। जब पृथ्वीनारायण शाह आयो होइन, अनि त्यो बेला त पुलिस थिएन, सैनिक मात्र थियो। अनि सैनिकहरूलाई यो काठमाडौँको जग्गा आदिवासीहरूले छ नि, संसारको कुनै पनि आदिवासीले आफ्नो भूमि आफ्नो नाममा गर्ने त्यो शैली छैन, होइन?
त्यही त, बचाएर राख्ने, संरक्षण गरेर राख्ने भन्ने छ नि त।
होइन, बचाएर राख्ने भनेर छन्, होइन? यो इन्भाइरोमेन्टलाई बचाउनुपर्छ, यो प्रकृतिलाई बचाउनुपर्छ, यो बायोडाइभर्सिटीलाई बचाउनुपर्छ, यो सबैलाई छ नि प्रिस्टिन राख्नुपर्छ भन्ने छ। तर आफ्नो नाममा कानुनी रूपमा छ नि त्यो सूचना छैन तिनीहरूलाई। कानुनी रूपमा यो मेरो जग्गा हो, म यसको भोगचलन गर्न मेरो अधिकार छ भनेर छ नि त्यो सिस्टम आएको थिएन।
त्यही त।
अनि के भयो भने जति पनि नयाँ नयाँ शासकहरू आउँछ तिनीहरूले फर्स्ट टाइम ट्याकल गर्ने भनेको भूमिलाई हो। अनि के गर्यो भने यहाँ पृथ्वीनारायण शाह आइसकेपछि रेफरेन्स अनुसार होइन, विभिन्न त्यो इतिहासको पढे बापत के थाहा पाइयो भने त्यो भूमिहरू सबै उनीहरूको नाममा गर्ने।
त्यही त।
अनि त्यो सैनिकहरू छ नि, एउटा सैनिकलाई 100-100 रोप्ने भित्ता, अनि त्यो भित्तामा काम गर्ने ज्यापु होइन, जो मान्छे
त्यही त, आफ्नै जग्गामा चाहिँ पछि त अब ज्यापुले काम गर्ने भयो, अब हेर्नु त।
अनि कमैया, यो कमैया बन्यो, ज्यापुहरू कमैया बन्यो होइन। अनि कमैया बनेर तिमी त्यो भनौँ न तपाईँ 100 वर्ष अगाडिको मात्र होइन हिस्ट्री खोज्नुहोस्, यहाँका काठमाडौँका ज्यापुहरूले 75% ट्याक्स तिर्थ्यो
हेर्नु त अब आफ्नै जग्गामा।
होइन। 10 मुरी धान उब्जने ठाउँमा 7.5 मुरीदेखि 8 मुरी आफ्नो साउलाई दिनु पर्छ, टलसिङ भन्छ त्यो। धेरै जसो टलसिङहरू त्यो छेत्री पनि छन्, बाहुन पनि छन् होइन, त्यो कहिलेकाहीँ नेवार पनि छन्, नेवारमा पनि शासक जातिहरू छन् होइन।
त्यही त छ नि, अब नेवारभित्र शासक छ, तामाङभित्र छ, मगरभित्र छ, यहाँ किन हामीले जातको कुरा गर्ने, सिस्टमको कुरा हो नि यो त, होइन?
अनि त्यो ज्यापुहरूले तिर्दा तिर्दा छ नि, त्यो उनीहरूलाई छ नि न पढ्न पायो न आफ्नो चेतनाको बारेमा डेभलप गर्न पायो। तिनीहरू छ नि यति दास भएर जीवन बिताएर गयो होइन। त्यही समुदायको मान्छे हो म होइन। हाम्रो आमा बुवाले
त्यही त, किनभने यहाँको पुर्खाले त्यो भोग्नु भयो, त्यो पीडा त अहिले पनि झल्किरहेको छ नि। ठ्याक्क म जोड्न चाहन्छु, जस्तै अघि हामीले चाहिँ विदेशको जुन अनुभव सुनाउनु भएको थियो नि, त्यहाँ गएर अध्ययन गर्दा पनि त्यहाँ पनि आदिवासी जनजातिमा चाहिँ त्यो एउटा विभेद र नेपालमा पनि अब आदिवासी जनजाति जो भूमिपुत्र हुनुहुन्छ होइन, रैथाने हुन्छ, उहाँहरूप्रति गरेको विभेदमा चाहिँ कुन चाहिँ डरलाग्दो छ क्या? अहिले पनि मुटु कामिरहेको छ नि त। हिजोको त्यो इतिहासलाई सम्झेर अहिले पनि हाम्रो बाउबाजेले गरेको त्यो दुःख पीडा पसिना त अब भनौँ न दुरुपयोग भइरहेको छ, त्यसको सन्ततिले कसरी भोगिरहेछ भन्न खोजेको मैले।
हाम्रो देशमा अस्ट्रेलिया, युरोपियन मुलुक या अमेरिकातिर भन्ने हो भने त्यहाँ यस्तो संरचना बनिसक्यो, अब तिनीहरूले कुनै किसिमको दमन गर्न सकिँदैन, त्यस्तो संरचना बनिसक्यो होइन।
अहिले विदेशमा
विदेशमा होइन, त्यो डेमोक्रेसी प्रजातान्त्रिक पद्धतिले तिनीहरूको
भने चाहिँ आत्मसम्मानले बाँच्न पाउने भयो उहाँहरूले अहिले।
धेरै जसो होइन, तिनीहरू पनि आफ्नो कमजोरी होला होइन। धेरै ठाउँमा रिजर्भेसनहरू दिएको छ तिनीहरूको लागि होइन। तिनीहरूको लागि अस्ट्रेलियामा त छ नि, यदि आदिवासीले छ नि मेडिसिन पढ्ने, डक्टर बन्ने हो भने सबभन्दा पहिला नाम निकाल्छ उसलाई होइन।
भनेपछि अब
त्यो यहाँ तर यहाँ छ नि नेपालमा जो पिछडिएका छन्, जसलाई इतिहासले शोषण गरेका छन्, यो कोटा सिस्टम आयो भनेर यहाँ चिल्लाउने मान्छे धेरै छन् होइन। कोटा सिस्टममा नगएका मान्छेहरू पनि चोरेर पास गरेका धेरै छन् यहाँ। सत्य हो भन्ने हो भने यहाँ टियुको पिएचडी गरेका, मास्टर डिग्री गरेका मान्छेहरूको थेसिसलाई यदि एनालाइज गरेर रिचेक गर्ने हो भने मेरो विचारमा 95% यहाँका मान्छेले चोरेर पास गरेका छन्।
फेलर नै हुन्छन् तिनीहरू रिसर्च हेरेर।
अनि तिनीहरू छ नि, तिनीहरू आफूलाई एकदम जानेका ठान्छन्।
त्यही त।
हामी छ नि तिमीहरू जस्तो हो र जाँड खाएर, कुहेको जाँड खाएर बस्ने, हामी त पढ्ने, हामी त जान्ने भनेर छ नि, तब पो हामीले पोजिसन लिन सक्छ, तब पो हामी प्रधानमन्त्री बन्न सक्छौँ भन्छन्। तर केपी ओली जस्तो मान्छे जो 8 कक्षा पास गरेको छ कि छैन, त्यस्ता मान्छे प्रधानमन्त्री कतिचोटि भयो होइन?
तर उहाँलाई सोध्नुहोस् न, यति बेला चाहिँ अब जनवकालत हेरिराख्नु भएको छ भने एउटा जनताको आवाज त प्रधानमन्त्रीलाई भनिदिनुहोस् के भन्न चाहनुहुन्छ।
मैले भन्न लागेको के हो भने यो देशमा छ नि हामी आदिवासी जनजातिमा मात्र होइन, हामी नागरिकमा नि चेतनाको कमी छ।
भन्नाले कस्तो खालको चेतनाको अभाव देख्नुहुन्छ नेपालमा?
इम्प्याथी, अरूको दुःख नबुझ्ने, आफ्नो लागि मात्र मरिहत्ते गर्ने, ए अरूलाई कस्तो भइरहेछ, मैले यो काम गर्दा अरूलाई के हुन्छ, मैले यो पोजिसन लिँदा अरूलाई के हुन्छ, मैले काम गर्न सक्छु कि सक्दैन, मैले त्यो जनताको लागि छ नि त्यो न्याय दिन सक्छ कि सक्दैन, त्यो सोच्दैन तिनीहरूले।
जस्तै त्यस्तो छ।
जसरी होस्, खुरापाती गरेर होस्, पैसा दिएर होस्, या पोलिटिकल छ नि नाटाबाद लिएर होस्, या फरियाबाद होइन, त्यो परिवारहरूको पनि हुन्छ नि, त्यो पोजिसन लिने, त्यो पोजिसनमा बसेर त्यसले काम गर्न सक्छ सक्दैनको कुरा होइन, त्यो पोजिसनमा बसेर तिनीहरूले कति कमाउन सक्छ, त्यस्तो खुरापातीहरू मात्र जन्म भयो।
त्यही त।
अनि यो हुनुको कारण, मेन कारण शिक्षाको कमीले हो। हाम्रो शिक्षामा प्याराडाइम सिफ्ट ल्याउनुपर्छ। यो शिक्षा यस्तो भइसक्यो कि अहिलेका युवा युवतीहरूलाई देखेर मलाई लाज लाग्छ। बसमा चढौँ होइन, यहाँ बुढो मान्छे उभ्याएर त्यो यङ केटाहरू बसेर मजा त्यो इभन त्यो छ नि त्यो बुढाबुढीहरूको लागि रिजर्भेसन भएको सिटमा बसेर हाँसिरहेको हुन्छ होइन, प्रेग्नेन्ट वुमन उभिरहेको हुन्छन्, एउटा महिला छ नि उठेर दिँदैन। यस्तो संस्कार भइसक्यो, आफू मात्र बसौँ, आफू मात्र खाउँ, आफू मात्र लाउँ, यो अरूको भाडमै जाओस्। हामी कस्तो समाजलाई क्रिएट गर्दैछौँ भने हामी छ नेपालीहरू छ नि आफ्नो परिवारमा पनि यदि हामीले परिवार बनाइसक्यो, छोराछोरी बनाइसकेपछि तिनीहरूलाई अलिकति संस्कार सिकाउनु पर्दैन, आदर गर्नुपर्छ, वृद्धको आदर गर्नुपर्छ, महिलाको आदर गर्नुपर्छ होइन, अनि छ नि सकेकोलाई हेल्प गर्नुपर्छ, छोड्नु हुँदैन होइन, त्यो केही पायो भने दिनु, फिर्ता दिनुपर्छ होइन, आफ्नो नभएको त्यो संस्कार मरेर गइरहेछ भने
त्यही त हिजो त्यो पञ्चायत कालमा भएको भए के हुन्थ्यो होला? त्यति बेला कुन पार्टीले लड्यो, कसले गर्यो भन्ने हुन्छ नि त।
पञ्चायतमा त्यस्तो भन्नै पाउँदैन, त्यो जेल जान्छ नि।
त्यही त, स्टेपमा त्यति बेला त बोल्नै पाउँथेन त। भनिसकेपछि जनताले पनि कसरी चाहिँ कुरा अगाडि लग्ने भन्ने कुरा बुझ्नु पऱ्यो नि त, मान्छेको योगदानलाई बुझ्नु पऱ्यो भन्न खोजेको कि।
होइन, त्यो सही हो। त्यो जनआन्दोलनले गर्दा हाम्रो छ नि हाम्रो देशमा प्रजातन्त्र
त्यति बेलाको जनताको आवाजले राजनीतिक दलले त ल्यायो नि त।
गणतन्त्र हुँदैछ नि, सङ्घीय गणतन्त्र आएको छ होइन, त्यो सही विषय हो, राम्रो पक्ष हो। धेरै मान्छेलाई अहिले छ नि, धेरै मान्छेले यो गणतन्त्र मुर्दाबाद सादाबाद भनेर हिँड्छन् होइन, ती मान्छेहरू धेरैलाई छ नि त्यो बेलाको कुरा नै थाहा छ। हो, त्यो बेला पनि राम्रो चिज होला
त्यही त, लोकतन्त्र गणतन्त्र 62 63को आन्दोलन नआएको भए, नभएको भए अहिले के हुन्थ्यो होला त नेपाली जनताको अवस्था, होइन?
हो नि, भने मतलब त्यो
त्यसमा के उहाँको भूमिका छ त? त्यो बुझ्नु पऱ्यो नि त मान्छेले, होइन?
छैन, उसको उहाँको भूमिका पनि छैन होइन, उहाँलाई थाहा पनि छैन होला होइन।
त्यही त, ठिक छ, बालेनजीले गरेको राम्रो कामलाई उहाँले राम्रो गर्नुभएको छ होइन, स्याबास धन्यवाद भन्नु, नराम्रो कामलाई नराम्रो भन्नुपर्छ होइन। तर हिजोको दिनमा जसले यत्रो यत्रो यो तानाशाहलाई चाहिँ चिरफार गरेर लडेर आहुति दिएर रगत बगाएका त्यस्ता नेताहरूलाई पनि, त्यस्ता पार्टीहरूलाई पनि बिर्सिनु हुन्न होला नि त। नेताहरूले के बिर्सिनुपर्छ, यहाँलाई के लाग्छ?
होइन, त्यो नेताहरूलाई मात्र त्यो क्रेडिट दिनु मिल्दैन, त्यो छ नि
त्यति बेला नेताले अगाडि लिड गर्यो, तर जनताले पनि त साथ दियो नि त भन्न खोजेको, एउटा न एउटा त लिड गर्नु पऱ्यो नि त।
सही हो, सही हो। तर मैले भन्न लागेको के भने त्यो
गणेशमानको भूमिका कति थियो होइन, बिपीको योगदान कति थियो,
जनता बिना पोलिटिकल पार्टीले पनि केही गर्न सक्दैन होइन। गणेश मानजी त्यो बेलाको नेवारहरू, हामी पनि यङ यङ थियौँ, मलाई पनि यही नै बन्दुक राखेको थियो होइन, भने ल त्यो कर्फ्युमा हिँडिरहेको थिएँ होइन, अनि लकिली बच्यो, हानेन, धेरैलाई हान्यो तर म बचियो होइन।
त्यो त चेतना त दिनुभयो त उहाँले। त्यही त, त्यस्तो
मैले भन्न लागेको भने म बालेनजीलाई यति अनुरोध छ कि तपाईँले छ नि यत्तिका पैसा बेरोजीमा राख्नुहुन्छ भन्छन् होइन, भने त्यो कारण के हो? चिरी बाबुले छ नि यत्तिका राम्रो छ नि बजेट निष्कासन गरेर काम गर्छन् होइन, तपाईँमा त्यस्तो छैन भन्छन् होइन, त्यो हुनुको कारण के हो?
अहिलेसम्म टोयलेट बनेको छैन गरेर यहाँ अस्ति एकजना अभियन्ता आउनु भएको थियो, उहाँले प्रतिबद्धता जनाउनु भएको थियो यहाँ म टोयलेट बनाउँछु भनेर होइन।
यदि
बाहिरबाट अघि कुरा गर्नु, बाहिरबाट आएको जनताले कहाँ टोयलेट गर्ने होइन, पिसाब गर्ने ठाउँ नै छैन भनेको छ।
यहाँ त छ नि हरेक 100 मिटरमा टोयलेट हुनुपर्छ, हरेक 100 मिटर काठमाडौँमा हरेक 100 मिटरमा टोयलेट हुनुपर्छ, हरेक वडामा छ नि स्विमिङ पुल हुनुपर्छ, हरेक वडामा पार्क हुनुपर्छ, हरेक वडामा छ नि बच्चाहरूको लागि छ नि त्यो सोच्न दिन छ नि पुस्तकालय हुनुपर्छ।
खै त त्यो
यहाँ त छ नि एउटा पुस्तकालय छैन, यहाँ एउटा बच्चाको लागि त्यो छ नि खेल्ने ठाउँ छैन, वृद्धहरूको लागि छ नि दुःखमा रोएर बस्ने ठाउँ छैन भने यस्तो छ।
त्यही त, अब देशकै प्रधानमन्त्रीज्यूसँग जुवारी खेलिराख्नु भएको छ होइन, यहाँलाई कस्तो लाग्छ? त्यो जुवारी खेल्नुको सट्टा चाहिँ आफ्नो भूमिका के हो भनेरतिर काम गर्न ठिक कि प्रधानमन्त्रीज्यूसँग बालेनजीको जुवारी नै ठिक जस्तो लाग्छ यहाँलाई?
होइन, जुवारी जति होइन, बालेनले जति जुवारी खेल्छ त्यति काम गर्न सक्दैन, किनभने धेरै जसो वडा अध्यक्षहरू पार्टीमा सम्मिलित छन् होइन, पार्टीमा सम्मिलित छन्, जति जुवारी खेल्छ उसले त्यति काम गर्न सक्दैन।
यो कुरा चाहिँ अब जनताबाट आएको कुरा यहाँलाई चाहिँ मैले अब टाइम पनि जान लागिसक्यो अब होइन,
अर्को कुरा के छ भने
सुझाव दिनुहोस् न त के गर्नुपर्छ उहाँले अब।
मेरो सुझाव के छ भने उहाँलाई पहिला आफ्नो टाइम हेर्नुहोस्, अनि टाइममा त्यो उहाँ त धेरै देश विदेश घुमेका हुन्, मैले सुझाव पनि दिनु पर्दैन, देश विदेश घुमेका हुन्, त्यहाँको छ नि इन्फ्रास्ट्रक्चर कस्तो छ, त्यहाँको छ नि इन्भाइरोमेन्टल डिजाइन कस्तो छ, त्यहाँको छ नि फोहोर मैला व्यवस्थापन कस्तो छ, त्यहाँको छ नि त्यो टोयलेटहरूको व्यवस्था कस्तो छ, त्यहाँको छ नि शिक्षाको व्यवस्था कस्तो छ, त्यहाँको बच्चाहरूको लागि छ नि त्यो इन्भाइरोमेन्ट तयार गरेको कस्तो छ, त्यो सबै छ नि एक ठाउँमा ल्याएर अनि 6-6 महिनामा जनतासँग कुरा गर्नु पर्यो उहाँले, मैले गरेको काम के के काम गरेँ, मैले के के काम गर्नु पर्यो।
त्यही त म यही
तर त्यहाँ यहाँ छ नि कसैलाई थाहा छैन उसको काम के हो भनेर।
जोड्न चाहन्छु। जस्तै धेरै जस्तो जनताको काठमाडौँ भ्यालीमा रहेका जनताहरूको गुनासो के आएको छ भनेपछि बालेनजीसँग त डाइरेक्ट मान्छे भेट्न खोज्नुहुन्छ नि त, तर उहाँ डाइरेक्ट जनतासँग फेस गर्नु हुँदैन। हामीले बालेनजीलाई भेट्नै पाएको, जस्तै यहाँ जस्तै अभियन्ताले पनि म बालेनजीसँग डाइरेक्ट भेट्न चाहन्छु, उहाँसँग कुरा राख्न चाहन्छु भन्दा उहाँ चाहिँ भेट्न मान्नुहुन्न अरे कि।
त्यो पनि हो, उहाँले टाइम दिन्न, तर कहिलेकाहीँ के सोध्छु भने उहाँलाई त्यस्तो आउने धेरै होला होइन, त्यस्तो म भेट्छु म भेट्छु भनेर आउने मान्छे पनि धेरै होला, त्यही कारणले पनि नदिएको होला। तर 6-6 महिनामा छ नि
पञ्चायत त होइन नि यो त, लोकतन्त्रमा त भेट्न पाउनु पर्यो त जनताले त है।
सही हो, सही हो, तर मैले भन्ने लागेको छ नि, ल म एउटा एउटालाई भेट्ने समय छैन, म मेरो व्यस्त कार्य सेड्युलले गर्दा, तर 6-6 महिनामा म इन्टरेक्सन कार्यक्रम गर्छु, सबैको कुराहरू या त वेबसाइट बनाउनु पर्यो, वेबसाइट बनाएर छ नि म बालेन तपाईँको कुनै त्यो त्यस्तो गुनासो या कुनै के छ भने मलाई लेख्नु भनेर भन्नु पर्यो, या 6-6 महिनामा छ नि इन्टरेक्सन कार्यक्रम गरेर त्यहाँ छ नि त्यो माइन्युट लेख्ने मान्छेहरू सबै रेकर्डिङ गरेर सबै लेख्नु पर्यो। जनताको गुनासो के हो, जनता के चाहन्छन्, तपाईँले के के गरेका छन्, के भइरहेछ, त्यो सबै जनतालाई बुझाउनु पर्यो। अहिले त छ नि अहिले हेर्दा त बालेनले छ नि सोसियल मिडिया नै किनेको जस्तो छ। सोसियल मिडियामा आउने यस्ता यस्ता खतरनाक जसले जुन बनाउन बालेनको हक बालेनले गरेकै होइन, नभएको पनि बालेनले गरेको भनेर सोसियल मिडियामा आउँछ।
त्यही त, त्योभन्दा त प्रत्यक्ष मान्छेसँग भेटेर कुरा गरेपछि राम्रो हुन्छ नि त। अब हरेक कुरा चाहिँ अहिले टेक्नोलोजी आयो, ल ठिक छ त्यसलाई प्रयोग गर्यो भनिसकेपछि त अब फेस टु फेस जनतासँग भेटेको भए जनतालाई त एउटा आभास हुन्थ्यो नि त। हो हाम्रो भनौँ न अब महानगरपालिकाको मेयर साहब हामीसँग भेट्नुभयो, कुरा गर्नुभयो, हामीले अझै यो कुराहरू राख्थ्यौँ, अब टोइलेटको समस्या छ, अन्य अब कति कति समस्या हो उहाँले बनाइराख्नु भएको छ त। भनेपछि नेटमै बसेर बोल्ने, नेटमै बसेर म्यासेज गर्ने, फेसबुकमै बसेर गर्ने सञ्जालमा भन्दा पनि प्रत्यक्ष भेटेको भए त अझै राम्रो हुन्थ्यो होला नि त।
सही हो,
हरेक कुरा त भेटेर नै छलफललाई त निष्कर्षमा ल्याउनु पऱ्यो नि त।
त्यो बालेनको छ नि त्यो स्विच अफ, स्विच त्यो ट्रान्सफर्मेसन भन्नु पर्यो। त्यो चुनावको बेला छ नि उहाँलाई छ नि त्यो अर्को क्यान्डिडेट, त्यो एमालेको क्यान्डिडेटले कति गाली गरेको थियो होइन, तर त्यो बेला बालेनले यति सरल सहनशील भएर यति राम्रोसँग भन्नुभयो, मेरो होइन मैले यति राम्रो प्रेजेन्टेसन दिनुभयो होइन।
त्यही त, घर घरमा जानुभयो कि भोट माग्नला
त्यो क्यारेक्टर छ नि यो मेयर हुनासाथ छ नि कसरी चेन्ज भयो भनौँ न।
अटोमेटिक।
हर्क सम्पाङजीले छ नि सबैलाई भेटिरहेको होइन, पनि मतलब ललितपुर नगरपालिकाले यत्तिका राम्रो काम गरिरहेको होइन, अनि चाहिँ धनगढीमा पनि राम्रो काम भइरहेछ भन्छन्, तिनीहरूको सँग डायलग त हुन्छ होला नि। यता यता छ नि चेतनशील व्यक्तिले मैले किन काम गर्न नसकेको, मैले यतिका राजस्व कसरी खर्च गर्न नसकेको भनेर छ नि त्यो कुरा गरेर ल चिरुबाबुलाई फोन गरेर भन्न सकिन्छ नि, हर्क सम्पाङजीलाई छ नि फोन गरेर या त्यो भेटेर कुरा गर्ने छ नि, तिनीहरूको सहकार्य गरेर होइन कसरी अगाडि बढ्ने, यो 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 हाम्रो भोट राखेको यो काठमाडौँलाई कसरी राम्रो बनाउने, जनताको लागि कसरी राम्रो बनाउने, जनताको शिक्षाको लागि कति कहाँ लगानी गर्ने, जनताको वृद्धहरूको अधिकारको लागि के गर्ने, स्वास्थ्यको लागि के गर्ने। तर यहाँ छ नि बम्बास्टिक छ नि त्यो स्लोगन आउँछ, यो नेपालभरिका गरिबहरूलाई छ नि यदि छ नि सकेन भने म तिर्दिन्छु भनेर।
होइन, तपाईँको
मिडियाबाजी मात्रै देखियो, बाहिर चाहिँ देखेको छैन भनेर जनताले पनि भनिरहेको कुरा चाहिँ आज हामीले चर्काचर्की बहस गरेका छौँ।
सही हो
यो साँच्ची नै टाइम त छ नि त।
छ।
अहिले पनि यहाँले भनेको कुरा सुनिराख्नु भएको छ भने बालेनजीले उहाँ सचिन सक्नुहुन्छ। उहाँ सचिनु भनेको नेपाली जनताको खुसीको लागि हो होइन।
हो
काठमाडौँ भ्यालीको जनताहरूले चाहिँ अझै बालेनजीले आउने भविष्य उहाँ चाहिँ सपोर्ट गर्नुहुन्छ होइन।
हो।
सचिन त पऱ्यो नि, हामी कसरी सचिने भन्ने कुरा रहन्छ। र अर्को कुरा जस्तै यो देशमा होइन महिला बालबालिका अब ट्रान्सजेन्डरहरूको अवस्था पनि यहाँले कस्तो देख्नुहुन्छ? किनभने त्यो क्षेत्रमा नि यहाँले काम गरिराख्नु भएको छ। साँच्चै नै यहाँको महिला बालबालिका ट्रान्सजेन्डर पनि असुरक्षित छन् है होइन। अब रेपका काण्डहरू, बलात्कारका काण्डहरू, अब थुप्रै त्यस्तो काण्डै काण्डमा चाहिँ मिचिरहेको अवस्था चाहिँ सुरक्षित छैन भन्ने छ। किनभने यहाँले त विदेशको नि अनुभव लिइराख्नु भएको छ। अब विदेशमा राति 12 बजी हिँड्यो भने पनि महिला एउटा सुरक्षित हुन्छ कि। अब यो ट्रान्सजेन्डरको बारेमा त यहाँले देख्नुहुन्छ, ठमेलतिर पनि उहाँहरू असुरक्षित छन् भन्ने त्यस्तो थुप्रै आएको हुन्छ है घटनाहरू।
होइन, यसमा पनि विभिन्न डाइमेन्सन छन्। तर पहिला छ नि
किन एउटा मानव त हो नि, एउटा मानवले त अधिकार पाउनु पर्यो त, उहाँको सुरक्षा हुनु पर्यो नि त। त्यो सुरक्षाको अनुभूति गरेछन् उहाँहरूले।
होइन, मैले भन्न लागेको के भने पहिला महिलाहरूको छ नि, महिलाहरू अहिले पनि छ नि शोषित छन् यो देशमा, होइन?
त्यसमा नि मैले विशेष गरी पछाडि परेको समुदायको महिलालाई चाहिँ कुरा गरेको छु है, त्यो जो चाहिँ पीडित छन्
महिला भने होइन, म त्यसमा आउँछु। महिला म भन्छु त्यो छ नि, महिलाहरू जतिसुकै हामीले खोके पनि 33% रिजर्भेसन छ यो त्यो भने पनि हामी नेपालीहरू धेरै सामन्ती छौँ। त्यो छ नि जरसूत्रवादी भन्छ कि के भन्छ, यति पुरातन सोच हाम्रो छ नि। हामीले आफ्नो महिला, हाम्रो छोरीलाई त्यो छ नि सम्पत्ति दिन सकिरहेछन्, दिने अधिकार लमा छ, तर कसैले दिँदैन, दिँदैन, कसैले दिँदैन, धेरै कमले दिन्छ होइन, धेरै भएकाले दिन्छन् होइन।
छ, दिँदाखेरि चाहिँ अब आँखामा त आँसु आउँछ।
शिक्षा दिँदा छ नि महिलालाई छ नि, छोरालाई बोर्डिङमा पठायो भने महिलालाई छ नि सरकारी स्कुलमा पढाउने। अनि छ नि, अनि महिलाहरू यस्तो अवस्थामा छन्, अनि तिनीहरू कसरी माथि आउने भने महिला जस्तो छ नि इन्टेलिजेन्ट कोही छैन साँच्चै भन्यो भने। यदि महिलालाई छ नि प्रोत्साहन गर्ने हो भने महिला जस्तो अगाडि बढ्न सक्ने, महिला जस्तो शिक्षित हुन सक्ने कोही छैन। तर यहाँ छ नि महिलाहरूलाई छ नि त्यो हाम्रो पारिवारिक परिवेश भनौँ कि हाम्रो सांस्कृतिक परिवेश भनौँ कि हाम्रो धार्मिक परिवेश भनौँ, हामीले छ नि महिलालाई प्रमोसन गर्न सकेको छैन। त्योमा पनि फेरि आमाहरू नै पर्छन्, महिला नै पर्छन्, जो दमन गर्नेमा महिला नै अगाडि बढ्छन्।
पहिलाभन्दा पछिल्लो पटक के लाग्छ? त्यस्तो देख्नुहुन्छ यहाँ चाहिँ महिलाले महिलालाई दमन गरिरहेको छ।
गर्छन् नि, धेरै गर्छन्। आमा त सबै आमाहरूको हेर्नु न,
ठिक छ, महिलाले महिलालाई दमन गरिरहेछ भने कानुनी रूपमा चाहिँ देशको संरचना कस्तो भइदियो जस्तो लाग्छ? पहिलाभन्दा त केही परिवर्तन त भएको होला नि त महिलामा अहिले अधिकारको हकमा। जस्तै 33%को कुरा ल्याए, तर अहिले पनि पुरा गर्न सकेको छैन।
धेरै परिवर्तन भइसक्यो।
विभिन्न निकायहरू, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामा पनि त्यतिसम्म राखेको नि ल्याउन सकेको छैन कि, बल जबरजस्ती ल्याइएको छ समातेर, तर पनि पूर्णता दिएको छैन कि।
म त भन्छु होइन, सबै पुरुषलाई महिला भनेको एउटा आमा हो होइन, मेरो आमा नहोला तर कसैको आमा हो होइन। यदि देश बनाउनु छ भने महिलालाई 100% शिक्षित बनाउनुपर्छ, कानुनी रूपमा राम्रो शिक्षा दिने होइन कानुन आउनु पर्यो। त्यो गरिब जनताले पढ्न सकेन भने त्यसलाई छ नि आर्थिक सहयोग दिएर भए पनि पढाउनु पर्यो। अहिले स्कलरसिपको छ नि व्यवस्था छ नगरपालिकामा, त्यो स्कलरसिप व्यवस्था पनि छ नि छानबिन हुनु पर्यो।
धेरै जस्तो अब आफ्नै मान्छेहरूलाई चाहिँ हालेको देखेको चाहिँ आवाज आइरहेको छ कि जसले पाउनुपर्ने पीडित पाएको छैन,
त्यस्तो छ, पाएको छैन। मैले कतिजनालाई छ नि स्कलरसिपमा राखिदिएँ,
त्यो हुने खाने त्यो नेताहरूकै छोराछोरी चाहिँ पीडित पक्ष भनेर चाहिँ पाइरहेका छन्।
त्यस्तो पनि छन् भन्छन्, तर छ नि यो यदि यसमा रिसर्च गर्नुपर्छ।
छन् नि, न्युजमा आइरहेका छन् नि थुप्रै।
रिसर्च गरेर छ नि त्यो नगरपालिकाको छ नि त्यो डाटा र त्यो हरेक स्कुलमा गएर छ नि त्यो डाटा त्यो म्याचिङ गरेर क्रस चेक गरेर आउनु पर्यो होइन। अनि त्यहाँबाट थाहा हुन्छ होइन त्यो गरिबलाई कतिको पाइरहेछ छैन होइन, कुन चाहिँ विद्यालयले कति त्यस्तो खुरापाती काम गरिरहेछ। अनि त्यो त्यो
त्यो चाहिँ अनुसन्धान गर्नु पऱ्यो, खोज अनुसन्धान गरेर अब त्यही अनुसार कार्यान्वयन गर्नु पऱ्यो होइन।
हो, सही हो।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ र जस्तै यहाँ चाहिँ अब आफ्नो देशमा आफ्नो अस्तित्व, पहिचान, आफ्नो धरातल, बाउबाजेको त्यो भनौँ न एउटा हिजो उहाँले कमाउनु भएको परखलाई चाहिँ म बचाउँछु भनेर अस्ट्रेलिया जस्तो सम्पन्न देशमा पढेर पनि धेरै कुरामा विद्या हासिल गरेर पनि आफ्नै देशतिर चाहिँ होइन अब आउनुभएको छ।
यहाँ आएर पनि रात दिन अब सामाजिक अभियन्ता भइराख्नु भएको छ। अहिले नेपालमा चाहिँ सामाजिक अभियन्ताको रूपमा च्याउ उम्रेभन्दा बढी चाहिँ उम्रिराख्नु भएको छ कि।
सही हो।
अब कोहीले त राम्रै काम गरेको आइरहेछ जनताबाट, कोही भने चाहिँ आफ्नो अब दुलो सोझाउन आएको हो कि भनेर चाहिँ विवादित बनिरहेको छ कि। अभियन्ताको नाउँमा चाहिँ देश र जनता र त्यो समुदायलाई ठेस पनि पुर्याइरहेको छ कि। भनेपछि अब यहाँले चाहिँ त्यस्ता सामाजिक अभियन्तालाई के सुझाव दिन चाहनुहुन्छ र यहाँ चाहिँ कस्तो सामाजिक अभियन्ता बनेर नेवाः सभ्यतालाई चाहिँ यहाँले बचाउनुहुन्छ?
म आफूलाई अभियन्ता नै ठान्छु पहिलादेखि नै। म 16 वर्षको उमेरमा अभियन्ता बनेको होइन। त्यो बेलादेखि मैले महिलाको अधिकारको बारेमा, LGBTIQ को बारेमा, आदिवासीको बारेमा, शरणार्थीको बारेमा, अनि छ नि इन्टरनलाइज्ड रेफ्युजी जो छ नि दैविक प्रकोप, त्यो प्रकोपहरूले छ नि जो मान्छे गरिब हुन्छ तिनीहरूको घर जग्गा जान्छन्, त्यो सहरमा आएर छ नि बस्नेहरूको त्यो ढाकामा बङ्गलादेशमा बस्दा तिनीहरूको बारेमा काम गरेँ होइन। धेरै विषयमा काम गरेँ, धेरै देशमा गएँ। हाम्रो देशमा धेरै अभियन्ताहरू पनि शिक्षित छैन, जस्तै राजनीतिज्ञहरू, नेताहरू जस्तै अभियन्ताहरूमा मन राम्रो छन् होला, तर तिनीहरूमा पनि छ नि सही सही के हो, यो कसरी जाने त भनेर छ नि सही बाटो खोज्न सकेको छैन, पढ्दैनन् अभियन्ताहरू। अभियन्ताहरूले पनि पढ्नुपर्छ भने मतलब सबै अभियन्ताहरूले हरेक विषयमा छ नि एक एक हो सबै विषयलाई थाहा पाउनको लागि छ नि दिनदिनै छ नि रिसर्च पेपरहरू त जति पनि छ नि संसारभरिको छ होइन, कहाँ के भइरहेछ हो सबै पाउँछ, पढ्नु पर्यो होइन।
विज्ञता हासिल गर्नु पर्यो नि, त्यतिको अभियन्ता त भइन्न नि त आउनु घरमा। गुगलमा गयो भने अहिले सबै खोजेर पाइन्छ त।
एकचोटि हल्ला गरेर यता यता हुँदैमा अभियन्ता हुँदैन होइन।
त्यही त अहिलेको अभियन्ता यहाँलाई कस्तो लागिरहेछ? सुमन साइमी हुनुहुन्छ, यादवजी हुनुहुन्छ, राजाराम हुनुहुन्छ। अब उहाँहरूले चाहिँ अब यही सभ्यता, उपत्यका सभ्यता बचाऊ भनेर चाहिँ उहाँ लगायत थुप्रै, अहिले मैले त्यतिको नाम लिएँ, ती लगायत अहिले आशिका तामाङ भन्ने आइराख्नु भएको छ, थुप्रै थुप्रै हुनुहुन्छ होइन।
आशिका तामाङजीलाई नमस्कार, यादवजीलाई पनि नमस्कार। अनि त्यो तिनीहरू आफू आफूमा काम गरेकोमा सही छ, तिनीहरूको कमजोरी पनि छन्, नभएको होइन, सबै अभियन्ता पनि मानव हो होइन।
उहाँहरूले गरेको काम कतिको ठिक छ भन्ने हो। त्यही त अब अभियन्ताको नाममा दादागिरी जस्तो पनि देखाइरहेको अवस्था छ होइन।
तर छ नि
अभियन्ता बनेर भोलि राजनीतिमा प्रवेश गर्ने हो, तर अभियन्ताले काम गर्दै गर्दाखेरि उहाँहरूको हाउभाउ चाहिँ एकदम दादागिरी जस्तो देखिरहेको अवस्था पनि कमेन्टमा आइरहेको अवस्था छ कि।
यहाँ दादागिरी गरेन भने पनि छ नि के भयो भने यो देशमा छ नि नेताहरूको मात्र होइन यो देश, यो होइन प्रधानमन्त्री हुँदैमा जनताभन्दा माथि हुँदैन, कोही माथि हुँदैन होइन। यो देशमा देशको कानुन जनतालाई, गरिब जनतालाई जति लागू हुन्छ प्रधानमन्त्रीलाई पनि लागू हुनुपर्छ, तर यो भइरहेको छैन।
हुनुपर्छ नि, संविधानले त सबैलाई त बराबरी अधिकार दिएको छ नि त, त्यो बिर्सिनु भएन नि त्यो त कानुन त।
यहाँ छ नि त्यो तर त्यो भइरहेको छैन। किनभने पुलिसमा छ नि, पुलिसहरूले छ नि कुनै दुईजना मान्छे झगडा गर्यो भने, एउटा मधेसी एउटा छ नि पहाडी जस्तो झगडा गर्यो भने छ नि त्यो पुलिसमा प्रभाव गरे हुन्छ। त्यो मधेसीले मधेसलाई दबाउन खोज्ने या मधेसी यो मधेसी भनेर छ नि हेप्न खोज्ने प्रभाव गरे हुन्छन् होइन।
त्यही त,
यहाँ कुनै अहिले मधेसीहरू पनि राइजमा आएको छ होइन, त्यो भनेको धेरै राम्रो पोजिसनमा आइसक्यो, धेरै पुलिस अनि त्यो प्रशासनमा धेरै आइसक्यो हो, आउनुपर्छ होइन।
त्यही त आउनै पर्यो त। अब नआएर पनि कतिसम्म आउनु, सङ्कीर्ण सोच कतिसम्म राख्ने, फराकिलो सोच राख्नु पर्यो नि त, देश त सबैको हो नि त होइन।
तर नेपालमा छ नि समावेशी अझसम्म पनि आएको छैन, जतिसुकै खोकोस् होइन, पहिलाभन्दा अलिकति इम्प्रुभ भएको हो, त्यो टाइमले पनि इम्प्रुभ भएको होला, तर छ नि
यहाँहरू जस्तो अभियन्ता लाग्यो भने त भोलि पक्कै आउँछ नि त, भविष्य सुनिश्चित छ।
हामी
यहाँहरूले चाहिँ हरेस खानु भएर सरकारलाई खबरदारी गरेन भने त आउँदैन। यहाँहरू जस्तो अभियन्ताहरू अब स्टेप बाई स्टेप अगाडि बढ्नु भयो भने त समावेशी त आउँछ नि त।
पार्टी
राज्यको हरेक निकायमा समावेशी समानुपातिको कुरा उठेको छ तर लागू भएको छैन भनेर यहाँले भन्नुभयो। भनेपछि यहाँको जति पनि जात जाति समुदाय छ, जति पनि नेपाली जनता छ, सबैले समान अधिकार पाओस् भन्ने यहाँको उद्देश्य हो नि त।
हो, तर यति छ नि बोल्डली सोच्ने मान्छेहरू छैन त्यो जो पोजिसनमा छन् होइन, पोजिसनमा छन् कसैको चाप्लुसी गरेर कसैको पार्टीमा टाँसेर यस्तो यस्तो गर्नेले तिनीहरूले गर्न सक्दैन। हामी छौँ होइन, तर हामीलाई छ नि यति डिभाइड डिभाइड गरेको छ पोलिटिकल पार्टीले, होइन, जात जातिको नाममा, भाषाको नाममा, होइन, अनि लैङ्गिक
चिरफार गर्नु पर्यो त, यहाँहरूले लड्नु पर्यो त, अगाडि बढ्नु पर्यो त।
गर्नुपर्ने त्यही हो, गर्नुपर्ने त्यही हो, होइन। तर पोलिटिकल पार्टीको मान्छेलाई छुन सक्छ हामीले?
गरेपछि दादागिरी आउँछ।
यति दादा
सेना आर्मी लगाइदिइहाल्छ नि, तेरो कोर्टमा हालिदिइहाल्छ, कहाँबाट छ?
यो काठमाडौँबाट सेनाहरू हटाउनु पर्यो। यहाँ जति पनि यो टुरिखेल कब्जा गरेर बसेका छन्, भक्तपुरमा कब्जा गरेर बसेका छन्, पाटनमा कब्जा गरेर बसेका छन्, यहाँ ठाउँ ठाउँमा कब्जा गरेका बसेका छन्, पहिला तिनीहरूलाई पाखा लगाउनु। तर कसैले सक्दैन, किनभने तिनीहरूसँग नेताहरूको एकदम ठुलो रिलेसनसिप छ। सेनामा भ्रष्टाचार यति छन् भनेर आइरहेछ, होइन, पुलिसमा यत्तिकै भ्रष्टाचार छ भनेर आइरहेछ। अब कहाँ त्यस्तो अनि छ नि त्यो राष्ट्रिय मानव अधिकार आयोगमा त 3-4 लाख त छ नि इस्युहरू छ नि, ट्याकल नै गरेको छैन अरे, आफ्नो मान्छे राख्छ अनि कसरी ट्याकल गर्छ? सबै यहाँ इन्स्टिट्युसनहरूमा छ नि एउटा गतिलो मान्छे गएको छैन, एउटा गतिलो मान्छे गएको छैन। गतिलो मान्छे भयो भने पठाउँदै पठाउँदैन, आफ्नै मान्छे चुप बनाउन पठाउँछन्, अनि कसरी यो देश बन्छ भने? तर यदि सबै पार्टीका झोले होस् या पार्टीका मेम्बर होस्, यो देश बनाउने हो भने शिक्षाले मात्र हुन्छ। यो धर्म, हिन्दू धर्म, बुद्ध धर्म, यो त्यो भन्दै यो हामीलाई डिभाइड गरेर हुँदैन। चाइना र इन्डियामा हेर्नुहोस्, चाइना शिक्षाको कारणले अहिले चाइनामा संसारको सबभन्दा बढी साइन्टिस्ट छ, संसारको सबभन्दा बढी इन्जिनियरहरू छ, संसारको सबभन्दा बढी सब फिल्डमा छ। तर इन्डिया हेर्नुहोस् त, त्यत्तिकै जनसङ्ख्या छ, तिनीहरूले केही गर्न सकेका छैन। त्यही धर्म त्यो शर्म गरेर त्यो यति गरिब मान्छेहरू छन्, कुनै एउटा कम्पनी राम्रो कम्पनी बनाउन सकेका छैन, त्यत्रो देश त्यत्तिका बजेट भएको छ। तर हाम्रा देशका नेताहरू त्यही बिकिरहेछन्, त्यहीको दाना पानी खाएर लागिरहेछन्। अनि कसरी हुन्छ भने अहिलेको वैज्ञानिक युगमा पनि शिक्षालाई प्रमोसन नगरी भनौँ न, हेर्नु न त्यो यो महावीर पुन्जीले नेपाललाई बनाउँछु भनेर यति गरेर छ, एउटा सरकार छैन उसलाई पैसा दिने। अनुसन्धानमा जति पैसा राख्छ, चाहे त्यो आधुनिक टेक्नोलोजीमा होस् या ज्ञानमा होस्, जति अनुसन्धानमा पैसा राख्छ त्यति देश राम्रो बन्ने हो। यहाँको सबै नीतिहरू अनुसन्धानमा आधारित हुनुपर्छ, निष्पक्ष अनुसन्धान। त्यो पनि छ नि खुरापातीलाई दिने होइन, पार्टीको मेम्बरलाई दिने होइन, निष्पक्ष अनुसन्धान गरेर आएको त्यो ज्ञानलाई लिएर नीतिहरू सबै ठाउँमा लागू गर्नु त बन्छ। शिक्षालाई प्रमोसन गर्नुहोस्, स्वास्थ्यलाई प्रमोसन गर्नुहोस्, देश त बन्न सक्छ नि, 5 वर्षमा बन्छ यदि शिक्षा राम्रो दिने हो, होइन? बजेट बढाउनु पर्यो नि। यहाँ छ नि यो धर्मले ऊ धर्मलाई गाली गर्ने, ऊ धर्मले ऊलाई गाली, अनि छ नि यो हाम्रो सबै शिक्षा र स्वास्थ्य छ नि सबै त्यही गाली गरेको धर्महरूले फन्डिङ गरेको छ। स्वास्थ्य मन्त्रालय, त्यो स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय सबै स्क्यान्डिनेभियन, युरोपियन युनियन, अमेरिकाले फन्डिङ गरेको छ नि, जापान सबैले फन्डिङ गरेको छ। अब तिनीहरूको धर्म के हो त? किन छ नि त्यो धर्मको पैसा एक पैसा लिन पाउँदैन, हामी त्यो धर्मलाई गाली गरिरहेछौँ, हामी भन्नु पर्यो, त्यो पनि भन्दैन। यहाँ त यति प्रोपागेन्डा, सबै प्रोपागेन्डाबाट चलेछ। प्रोफेसर पनि प्रोपागेन्डामा चलाइरहेछ, पत्रकार पनि प्रोपागेन्डा चलाइ। यहाँ ठुला ठुला नेपालका ठुला ठुला त्यो पत्रकार भन्नेहरू सबै प्रोपागेन्डामा चलिरहेछ।
यस्तो लाग्छ होइन। ल अन्तिममा अब जाँदा जाँदै एकदम सटिकमा चाहिँ यहाँले चाहिँ सम्बन्धित निकाय र आम नेपाली जनतालाई के भन्न चाहनुहुन्छ यो देशलाई बचाउनुको लागि?
म के भन्छु भने आफूलाई आफूलाई झुटो नबोल। मैले गल्ती गरिरहेको छु भने मैले गल्ती गरिरहेको छु भनेर त्यो छ नि मान्छेले छ नि एक्सेप्ट गर्नुपर्छ। म पार्टीमा लागेर मेरो शिक्षा छैन, मेरो खुबी छैन, मेरो स्किल छैन, म पार्टीमा लागेर पैसा मात्र कमाएर यो देश बन्दैन। यो देश बनाउनको लागि शिक्षा चाहियो। मान्छे त्यो छ नि हाम्रो शिक्षित मान्छेलाई छ नि विदेश नपठाउन, तिनीहरूलाई यहाँ राखिराख्न त्यस्तो इन्स्टिट्युसनहरू बनाउनु पर्यो, काम बनाउनु पर्यो, होइन? त्यो सबै पार्टीका झोले भन्नुहोस् या पार्टीका मेम्बरहरू त आफ्नो पार्टीमा दबाब दिनु पर्यो, होइन? यदि तिनीहरूले दबाब दियो भने हुन्छ नि, तर दबाब दिँदैन।
तर दबाब दिनुहोस्। तपाईँको पुस्तालाई राम्रो गर्ने हो भने हामीले आफ्नो अहिलेको स्वार्थलाई त्याग्नुपर्छ। त्यो छ नि पार्टीमा लागेर व्यक्तिगत जहिलेसम्म सोच्नुहुन्छ यो देश विकास हुँदै हुँदैन। सबै जनताको सोच्नुपर्छ, चाहे त्यो नेवार होस्, चाहे मधेसी होस्, चाहे त्यो महिला होस्, चाहे त्यो एलजिबिटी होस्, चाहे त्यो लिम्बू होस्, चाहे त्यो जोसुकै होस्, अपाङ्ग होस्, सबैको कुरा बुझ्नु पर्यो। तिनीहरूलाई के के समस्या भएको त्यो अनुसार छ नि काम गर्न सक्नु पर्यो।
हवस् त, यहाँलाई चाहिँ सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रममा आएर चाहिँ देश र जनताको चिन्ताको बारेमा विदेशमा भएका अनुभव र नेपालमा देखेका व्यतिथिहरूलाई चाहिँ एकदम समग्रमा राज्यलाई सुझावसहित आफ्नो विचार राखिदिनु भयो। यहाँलाई चाहिँ मेरो व्यक्तिगत तर्फदेखि र सान टिभीको तर्फदेखि धेरै धेरै धन्यवाद। पुनः अर्को पटक पनि हामी यस्तै विषयमा रहेर चाहिँ छलफल गर्नेछौँ। धन्यवाद।
धन्यवाद सबैलाई, नमस्कार।
हवस् त दर्शकबिन, यति बेलासम्म यहाँले सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो। दर्शकबिन, आज हामीले विशेष गरी देश र नेपाली जनताको हक अधिकार र उहाँहरूको अस्तित्वलाई लिएर चाहिँ हामीले चर्काचर्की बहस गऱ्यौँ र हामीले विदेशका आदिवासी जनजातिको अवस्था र नेपालमा रहेका आदिवासी जनजाति लगायत समग्र नेपालीहरूको अवस्था कस्तो छ त, देशमा लोकतन्त्र गणतन्त्र आइसकेपछि पनि नेपाली जनताले चाहिँ एउटा आफ्नो हक अधिकारको चाहिँ प्रत्याभूति गर्न नपाउँदा र यहाँका शिक्षा स्वास्थ्यदेखि लिएर विभिन्न राज्यका संरचना, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामा राखेका संरचनाहरू चाहिँ जनमुखी नहुँदाखेरि नेपाली जनतालाई चाहिँ कति पीडा भइरहेको छ भन्ने विषयमा आजका अतिथिज्यूले चाहिँ एकदमै एउटा राम्रो सुझाव पनि दिनुभएको छ। यो विषयमा सरकारको ध्यान पनि जाओस्। आजका अतिथि हुनुहुन्थ्यो सामाजिक अभियन्ता हुनुहुन्थ्यो। उहाँ चाहिँ अस्ट्रेलियामा रहेर पनि मानव अधिकारको अनुसन्धान गर्नुहुन्थ्यो र उहाँले चाहिँ जनस्वास्थ्य, मेडिकल साइन्स लगायत थुप्रै थुप्रै विषयमा विद्या हासिल गरेर चाहिँ एउटा बहुप्रतिभाको खानी भनौँ न, उहाँले त्यस्ता ज्ञानहरू चाहिँ आज नेपाली जनतालाई र सरकारलाई पनि दिनुभएको छ। यो सम्बन्धित निकायमा जाओस् र अर्को पटक हामी यस्तै र योभन्दा फरक फरक विषयवस्तुमा यहाँहरूको साथमा आउने बाचा गर्दै म दिपाले लगायत हाम्रा सान टिभीका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते।